दर्शकहरू हार्दिक स्वागत छ, म सन्तोष देउजा। दर्शकवृन्द, आज मैले तपाईँको माझमा एउटा दुःखद खबर लिएर आएको छु। चितवनको 6 वर्षीय बालिका स्मृति कार्कीको हत्या भएको आज 2 साता बितिसकेको छ, तर प्रहरीले हत्यारा पत्ता लगाउन भने सकिरहेको छैन। आफन्तको आक्रोश उस्तै छ, दुखेसो उस्तै छ, परिवार भावविल बनिरहेको छ। अझै पनि परिवारमा तनावको स्थिति उस्तै छ। सम्हालिदिने र सान्त्वना दिने कोही छैन। यति बेला हामी स्मृतिको चितवन स्थित घरमा आइपुगेका छौँ। आउनुहोस्, स्मृतिको आमा र केही आफन्तसँग हामीले पछिल्लो अपडेट लिने प्रयास गरेका छौँ। अबलाई यो पुरा भिडियो हेर्नुहोला।
एउटा के सुन्यो भने तपाईँले खाना बनाइरहनु भएको थियो, खाना खान चाहिँ उसले माग्यो, तपाईँले हामीले अड्कलेर पकाएको खाना हामी दिँदैनौँ भन्ने कुरा सुन्यो, अन्त्य कुरा हो।
हजुर। होइन त हामीसँग होइन त मागेको। हजुर
अब यो पसलमा तपाईँ जस्तो यहाँ एउटा पसल पनि तपाईँले राखिरहनु भएको छ, यो पसलमा चाहिँ आउने जाने गर्ने व्यक्ति भन्ने सुन्यो नि, त्यो व्यक्ति हो?
हजुर। त्यो कहिलेकाहीँ अहिले त्यही दिनमा बिहान आएको थियो, तिनचोटि भयो जम्मा त्यो मान्छे आएको। एकचोटि तिजमा आयो, एकचोटि त्योभन्दा अगाडि आएको थियो, अनि एकचोटि त्यही नानी हरायो बेलुका, भोलि बिहान आएर मलाई के भनेर गयो भने त्यो मान्छेले, तपाईँको छोरी हराएको छ दिदी, नआत्तिनु, भेटाइहाल्छ नि 3-4 दिनमा, फोन नम्बर भए ल्याउनु, हामी नि खोज्छौँ भन्यो। अनि म त अब मलाई केही ऊ दिया होला, आधार दिया होला भन्ने भयो। अनि पछि एकछिन पछि मलाई याद आयो कि मेरै छोरी हो भन्ने यसलाई कसरी थाहा भयो भन्ने भयो। हामी त 3-4 जना छौँ यहाँ, देउरानी जेठानी छौँ, अनि मेरै छोरी भने त्यसलाई कसरी थाहा भयो, यही मान्छेले लरेछ कि हिजो बेलुका। बेलुका चाहिँ अर्को पसलमा गएर भात मागेको रहेछ त्यसले। अनि त्यतिखेरै हाम्रो नानी हराउने, त्यतिखेरै त्यसले त्यहाँ भात मागेको रहेछ। त्योभन्दा अगाडि कोही यता आउने जाने गरेको छैन अरे।
जस्तो जुन दिन घटना घट्यो नि त्यो जस्तो स्मृति कार्कीलाई नहरबाट निकाल्ने क्रममा राजाराम पनि सोही घटनास्थलमै रहेको थियो, अलिकति डराइरहेको काँपिरहेको अवस्थामा पनि थियो।
त्यो त्यसलाई चाहिँ त्यसलाई त्यस्तो होइन, त्यो त्यस्तो खालको होला जस्तो लाग्दैन। त्योसँग रक्सी खाँदै हिँड्ने भएर त्यसलाई केही कुरा थाहा कि भनेर मैले लैजानु यसलाई भनेको।
हजुर,
त्यसले चाहिँ मेरै घर काम गरेको थियो राजाराम भन्नेले।
अब त्यति धेरै आउने जाने नगरेको, तर अब यस्तो खालको चाहिँ ठुलो ज्यानै लिने खालको चाहिँ यत्रो ठुलो चाहिँ काम त्यो व्यक्तिबाट कसरी हुन गयो होला? अरू केही लेनदेन अथवा केही?
त्यही भन्छु त नि, मैले यहीँ सुताएको नानी यहीँ बत्ती बलेर यहीँ भित्रबाट पनि देख्न पर्ने हो। अरू बेला मान्छे हिँडेको पनि त थाहा हुन्छ नि, चप्पल बजेको खुट्टा बजेको थाहा हुन्छ। त्यो दिन केही थाहै छैन, टाइम धेरै भएन, 9 बजे खाना खाएर नानी यहीँ सुत्यो, मैले त्यहीँ खाना खाएर उठेर भित्र गएर भाँडासाँडा राखेर आउँदाखेरि नानी छैन यहाँ। मलाई चाहिँ कस्तो लाग्छ भने केही तुनामुना गरेर मैले नदेख्ने बनाएर उठाएर लिएर गएको कि जस्तो लाग्छ मलाई।
जस्तो अब नानीलाई खोज्दाखेरि नदेखेपछि अब भनौँ न हार गुहार भयो होला तपाईँको त। अब यहाँ चाहिँ आफ्नो आफन्तजन पनि लहरै घरमा बसिराख्नु भएको छ, त्यसपछि के के भयो त्यो रातमा चाहिँ?
नानी छैन, नानी नभएपछि त्यहाँभन्दा पहिला यहाँ दाईहरू सबै हुनुहुन्थ्यो। दाईलाई नि त्यो उसले र्याकले छेकेर रहेछ, दाई खाना खाएर यहीँबाट जानुभएछ भित्र। अनि म नानी हेरेको देखिनँ, अनि यता गयो यता गयो होली। अब हाम्रो त चारतिर सुत्ने थिए सधैँ, अहिलेसम्म यसरी बच्चा हराएको सुनेकै थिइनँ मैले त। अनि अझै त्यसलाई मैले वास्तै नगरिकन छोडेर फेरि टोइलेट गएर आएँ। टोइलेट गएर आएर यो तिरपाल निकालेर बाहिर सामानहरू थियो, पानी पर्ला जस्तो भएर भिजाएर के अरे सुक यसलाई ओढाइदिएँ। अनि आमा भट्टा गएँ, नानी लगेर सुत्न पऱ्यो अब भनेर गएको, उता पनि छैन भन्नुहुन्छ, यता दाइको घर गएको यता पनि छैन भन्नुहुन्छ। अनि कहाँ गयो त भनेर पछाडितिर खोजेँ, अझै मलाई त मान्छेले ल भने मलाई थाहै छैन। अनि अब यहाँ सुतेँ कि निन्द्राले उठेर गइहोली, अब पिसाब फेर्न जाँदाखेरि त्यहीँबाट लरिलो पक्कै पानीमा परी यत्रो पानी छ भन्ने भयो। हामीले त मान्छेले लह भन्यो भने उति
जस्तो स्मृति कार्कीलाई नहरबाट निकाल्ने क्रममा राजाराम पनि सोही घटनास्थलमै रहेको थियो, अलिकति डराइरहेको काँपिरहेको अवस्थामा पनि थियो।
त्यो त्यसलाई चाहिँ त्यसलाई त्यस्तो होइन, त्यो त्यस्तो खालको होला जस्तो लाग्दैन। त्योसँग रक्सी खाँदै हिँड्ने भएर त्यसलाई केही कुरा थाहा कि भनेर मैले लैजानु यसलाई भनेको।
हजुर
त्यसले चाहिँ मेरै घर काम गरेको थियो राजाराम भन्नेले, मेरै घर काम गरेर मेरै घर खाना खाएर गएको त्यो चाहिँ।
हजुर। जस्तो अब भनौँ न यो जुन व्यक्ति छ नि शङ्कास्पद व्यक्ति डन्डाको भनिएको छ, त्यो व्यक्तिसँग राजारामको राम्रोसँग चिनाजानी छ भन्ने सुनिएको थियो। राजारामलाई नै लिएर गएर डन्डामा कहाँनिर हो घर, के हो कसो हो भनेर खोजबिन चाहिँ किन भइरहेको छैन त?
त्यो डन्ना हो भन्छ त्यसलाई, त्यो राजाराम त्यहाँ पनि गएन। अनि तिनीहरू त रक्सी खाने, अब उसँग पैसा भने उसले खुवाउने, उसँग पैसा भने उसले खुवाउने गरेर हिँड्या मात्रै हो। त्यो धेरै दिन हिँड्या होइन राजाराम पनि।
हजुर।
त्यो रक्सी खाने खाने यसलाई नि केही कुरा थाहा होला भनेर त्यो डराएको देखेर मैले आफैले 2 चापड 3 चापड हाने, लस्टीले हानेर यसलाई नि पठाइदिनु, यसलाई केही कुरा थाहा होला जस्तो लाग्यो मलाई भनेर मैले पठाइदिएँ।
अब जस्तो यस्तो खालको घटना घट्यो, अब आफ्नो छोरीको चाहिँ यस्तो खालको दुःखद परिस्थिति आउँदाखेरि आमाको मनमा साह्रै पीडा हुन्छ। अब यसलाई सहन सक्ने शक्ति पनि तपाईँलाई प्रदान होस् भनेर हामी कामना गर्न चाहन्छौँ। यस्तो खालको घटना आम आमाहरूलाई चाहिँ बेहोर्न नपरोस् भन्नको लागि के कुरामा ख्याल पुर्याउनु पर्छ भन्ने तपाईँ सल्लाह दिनुहुन्छ?
त्यही त नि, आज हामीलाई पर्यो भोलि अरूलाई पर्न सक्छ, यस्तो नभओस्, यो जसरी भए नि यसलाई सबैले साथ दिएर भेटाउन पाए हुन्थ्यो। भेटाएर पुलिसलाई होइन के पहिला त्यसलाई पहिला सास मात्रै राख्ने गरेर सबैले छोए पनि मर्छ त, हाम्रो घर आएको मान्छे जतिले छोए पनि मर्छ कि त्यो।
जस्तो अब त्यति धेरै आउने जाने नगरेको
अनि पनि कता निन्द्रामा उठेर हिँडिन्छ कि भनेर कहीँ पनि भेटिएन। हामी त्यो दिन सुत्दा नि सुतेनौँ, राति यत्तिकै बसेर बिहान 4 बजीसम्म पानी परिरहेको थियो त्यो दिनमा। अनि भोलिपल्ट भयो। अनि हामीले हेराउन जाने उ गर्न जाने हेराउनेको नि कुरा हुन्छ कुनै कुनै भनेर हामीले एकै दिन 3जनासँग हेराइयो, एउटै कुरा भन्यो, 3जनाले एउटै कुरा भन्यो।
के कुरा भने खास चाहिँ?
उसले चाहिँ के भने पानीमा चाहिँ परेकै छैन, मान्छेको हातमा छ नानी चाहिँ, नानीलाई केही भएन, 3 दिनपछि भेटाउनुहुन्छ, सास भेट्नुहुन्न भन्नुभयो रहेछ दाईहरूलाई। मलाई चाहिँ हिजै थाहा भयो दाईहरूले भनेर 3 दिनपछि भेटाइन्छ भनेपछि हो, 3 दिनपछि त भेटाइने भयो, त्यो मर्छ भने मलाई त थाहै भएन कि, सोच्दै सोचिनँ नि त मैले त त्यस्तो भयो।
3 दिनमा भेट्न त भेटियो, तर नहरमा त्यस्तो अवस्थामा भेटियो।
अनि भोलिपल्ट खोजियो, अनि उसले भनेको थियो जहाँसम्म झ्याडीमा अनि झुप्रो झुप्रो घरमा हेर्नु भनेको छ हेराउनेले। अनि हामी दिनभरि खोज्न गयो, हराएको भोलिपल्ट दिनभरि खोज्न जाँदा कहीँ पनि भेटिएन। नहर पनि पुरा सुकाएर सबै 4-5 जना भाइहरू बसेर सबै धान गोड्या जस्तो सबै खोजेको नहरमा पनि देखिएन। अनि बेलुका 9 बजीतिर मोरङबाट फोन आएपछि यहाँ छ नानी भनेपछि अलिकति आधार भयो, केही भएर रहन्छ, अब त पुलिसलाई थाहा भयो, पुलिसले खोजेर राखिदिनु भयो भन्ने भयो। भोलि कतिखेर होला जस्तो भयो, भोलि त नानी आउँछ बेलुकासम्म भन्ने भयो। अनि त्यो दिन निन्दै लागेन, अलिकति आधार मात्रै भयो। अनि भोलिपल्ट बिहानै त बाबुले उठाउनु जानुहुन्छ है, बोल्नु भएन यहाँ बाबु, भाउजू उठ्नु नानी भेटियो भन्नु। कतिखेर ल्याइदिए त बिहान, हिजो बेलुका थाहा भएको राति राति ल्याइदिए त छोरीलाई भन्नुभएर खुसी लाग्छ भयो। अनि आधार मात्रै भयो। अनि भोलिपल्ट बिहानै त बाबुले उठाउनु जानुहुन्छ है, बोल्नु भएन यहाँ बाबु, भाउजू उठ्नु नानी भेटियो भन्नु। कतिखेर ल्याइदिए त बिहान, हिजो बेलुका थाहा भएको राति राति ल्याइदिए त छोरीलाई भन्नुभएर खुसी लाग्छ भयो। अनि बाहिर निस्केर कहाँ त नि खोइ कसले ल्याइदियो भनेको त त्यहाँ नहरमुनि भेटियो भन्नुहुन्छ। अनि मेरो त दिमागले कामै गरेन, गएर हेरेको मेरै छोरी, मैले लगाइदिएको कपडा, अनुहार केही भएन, हात खुट्टा चाउरी मात्रै परे, अनुहार केही पनि भएन, पेट पनि फुल्याएन, केही नै भएन। मैले निकालौँ निकालौँ, मैले देखेपछि मैले त छोड्नै सकिनँ, निकालौँ निकालौँ भन्दाखेरि यस्तो केस निकाल्नु हुँदैन, पुलिस आएपछि निकाल्नु पर्छ भनेर लगाइदिनु भयो। मलाई त्यहाँ बस्न पनि दिनु भएन। अनि म घर आएपछि पुलिस उतिखेर आएर अनि पुलिस आएपछि निकाल्दाखेरि नि ल नानीको अलिअलि सास भए जस्तो छ भनेर फेरि आलो रगत थियो कि नाकबाट नि, 3 दिनसम्म पानीमा डुबेको भए त मान्छे नि यत्रो हुनपर्ने हो, रगत त आयो नि चौटा चौटा हुन्छ नि त जमेपछि, एकछिनमा कस्तो हुन्छ रगत, त्यो त 3 दिनसम्म भिजेको भएर त त्यस्तै उसले डुबेरै मऱ्यो भने मान्छे चिन्न नसक्ने हुनुपर्ने हामीले, त्यस्तो नि केही थिएन। कत्रो कत्रो भैँसी सैँसी अहिले पो नहरमा केही फाल्न नदिने भने पोहोर पहर के अरे भैँसी गाई कत्रो कत्रो क्विन्टल क्विन्टल त बगाएर ल्याउँथ्यो। त्यो नानीलाई त बगाएको भए नि त उहाँ लास्टमा भेट्न पर्ने हो, लास्टैसम्म खोज्न गयो, कहीँ पनि भेटिएन।
जस्तो अब त्यो जुन शङ्का गरिएको व्यक्तिलाई सुरुमा बच्चा हराउँदाखेरि त्यतिर ध्यानै गएन, पछि चाहिँ कसरी ध्यान गयो, त्यही व्यक्ति हुनसक्छ भन्ने खालको चाहिँ आशय चाहिँ भनौँ न, मनमा आशंका चाहिँ कसरी उब्जियो नि तपाईँहरूको परिवारहरूलाई?
हामीले अनि त्यस्तो भयो। भोलिपल्ट चाहिँ त्यो मान्छेले अटोले मलाई भेट्न आउने जति दिदीबहिनी दाजुभाइ सबैले भन्नुहुन्थ्यो त्यही मान्छेले होला नानी, हाम्रो होटेल उनीहरूले हाम्रो घर अटो लिएर आउँथ्यो, टोइलेट सफा गर्ने भन्थ्यो, एउटा बाल्टी लिएर हिँड्थ्यो, अटोको फोन नम्बर खोज्थ्यो। अनि फेरि टोइलेट सफा गर्ने मान्छे त बाटो बाटो सोध्दै पो हिँड्छन् नि, उता घर घर पसेर कसैको टोइलेटभित्र पसेर 20 मिनट 25 मिनट बस्थिन् ढोका थुनेर। अनि कसैको साइकलै हराउने, कसैको बच्चाहरू कस्तो के गर्यो भनेर हेर्ने भएर अनि त्यो मान्छेमाथि धेरै हामीलाई शङ्का भयो।
हजुर, अब जस्तो यहाँको श्रीमान चाहिँ रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ।
हजुर,
उहाँसँग चाहिँ फोनमा कुराकानी भइरहेको होला सुरुवात दिनदेखि नै, होइन? उहाँ आउने यताउता केही कुरा छ कि के छ?
उहाँले त भन्नुभयो यो त्यसै नसेलाउन नदिया, तिमीहरू सबै उठेर कसरी हुन्छ, हाम्रो छोरी त गयो गयो, हत्यारालाई भेटाउन पर्यो भन्नुहुन्छ।
भन्छ अहिले यहाँको चाहिँ दुईजना छोरीमा एकजना छोरी चाहिँ अब जानुभयो होइन, अब एकजना छोरी र एकजना छोरा तपाईँसँग हुनुहुन्छ है।
हजुर,
अनि अहिले चाहिँ हिजो आज चाहिँ मतलब यो पसल बाहेक अरू के काम गर्नुहुन्छ नि?
मैले केही पनि गर्दिनँ, स्कुलमा चटपट बेच्न जान्थेँ पहिला, अहिले यतिखेर अब केही नै गरेन, गर्ने हुनै छैन।
हजुर हजुर। अब अन्तिममा यस्तो खालको चाहिँ घटना कुनै पनि परिवारमा नघटोस् भन्नका लागि परिवारको आमा बुवा परिवारका सदस्यहरू सचेत गर्नलाई चाहिँ के के गर्नुपर्छ थोरैमा भनिदिनुहोस् न।
अब के भने मलाई परे अनुसारले टाइमले रातिमा दिउँसो स्कुल पढाए पनि लिन जाने पुऱ्याउनु जाने होइन, बेलुका पनि टाइमले खुवाउने। अब भित्र साँझ परेपछि कहीँ जान नदिने, भित्र महिला मात्र होइन सबैले त्यसो गर्नुहोस् भन्छु।
हस्, धन्यवाद। जस्तो अब तपाईँ स्मृति कार्कीको अङ्कल हुनुहुन्छ होइन, जस्तो हामी घटना भएको दिनमा पनि यहाँ कैलाश नगरमा आइपुगेका थियौँ।
हजुर।
अब अहिले लगभग आज आठौँ दिन भइसकेको छ। अब यो घटनाक्रमको यो अहिलेको आज आइपुग्दाखेरि चाहिँ के छ? अब अपराधी पत्ता लागेको छ या छैन, के छ?
अपराधी अहिलेसम्म पत्ता लागेको छैन। प्रहरी कहाँ जाँदा इन्भेस्टिगेसन भइरहेछ, नआत्तिनु, फोरेन्सिक रिपोर्ट आउँछ, आएपछि हामी अरू कदम चाल्छौँ भन्ने कुरो गर्छौँ।
अझ जो शङ्कास्पद व्यक्ति भनेर एकजना चाहिँ यहाँले मोबाइलमा तस्बिर पनि कैद गर्नुभएको थियो, त्यो व्यक्ति चाहिँ नै हो भन्ने यहाँहरूले चाहिँ किटान गर्नुभएको छ अथवा अलिकति शङ्का मात्रै हो, खास के हो?
हामीले त्यो व्यक्तिलाई शङ्का गरेको, तर प्रहरीले त्यो व्यक्तिलाई अझसम्म भेटाउन सकेको छैन।
अब त्यो व्यक्ति खास भनौँ न के कामले चाहिँ यो तपाईँहरूको घर वरिपरि यो कैलाश नगर क्षेत्रतिर आउने गर्थ्यो, यसको बारेमा भनिदिनुहोस् त।
त्यो सामान्य गाउँको काम टोयलेट सोर्ने हो भन्ने आउने गर्थ्यो, तर त्यो अलि नराम्रो नियतको मान्छेहरू रहेछ भन्ने यहाँ मान्छेले भन्ने, ठुल्ठुला मान्छेहरूले।
नराम्रो नियतको छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो त यहाँहरूले?
यहाँ अब लामाज गर्ने, चोर्ने, साइकल चोर्ने, मोबाइल सोबाइल चोर्ने, त्यस्तो काम गर्दो रहेछ उसले।
अब जस्तो भनौँ न त्यो जुन शङ्कास्पद व्यक्तिसँगै चिनजान भएको एकजना राजाराम भन्ने व्यक्ति पनि यहीँ नजिकैको मान्छे पनि अहिले चाहिँ हिरासतमा छ भन्ने हामीले सुनेका छौँ।
हजुर
अब जुन दिन स्मृति कार्की घरबाट हराइन् नि त्यो दिन रातभर यहाँले खोज्नुभयो, नहरको पानी सुकाएर पनि नहरमा पनि खोज्नुभयो भन्ने खालको कुराहरू हामीले जानकारी पाएका थियौँ।
हजुर।
त्यति बेला स्थानीयवासीहरू अथवा जनप्रतिनिधिहरूले यहाँहरूलाई कतिको सहयोग गर्नुभयो, के थियो अवस्था?
अनि सहयोग गर्नुभयो सबैले, जनप्रतिनिधिले, स्थानीयले, छरछिमेकीले सबैले सहयोग गर्नुभयो, खोज्नलाई धेरै सहयोग गर्नुभएको छ।
अब थोरै स्मृति कार्कीको बारेमा जानकारी दिनु, उनी कति कक्षामा कुन स्कुलमा पढ्दै थिइन्, कस्तो खालको चाहिँ बच्ची थिइन्?
उनी कक्षा 1 मा कैलाश नगर मावि।
मा पढ्दै थिइन्, पढाइमा चाहिँ कस्ती थिइन्?
हजुर। पढाइमा राम्रो।
अनि उनको बुवा चाहिँ कतारमा हुनुहुन्छ भन्ने सुनेका थियौँ हामीले, उहाँले जानकारी पाइसक्नुभयो कि उहाँ आउँदै हुनुहुन्छ कि अथवा के छ?
हजुर। जानकारी त हराएको दिनमै दिएको हो, आउँछु भन्नुभएको थियो। अब आएर पो के नै गर्ने हो र, छोरीको मुख हेर्न पाउनुहुन्न आएर, त्यही भएर नआउनु भन्ने।
अब नेपाल प्रहरीले यो भनौँ न खोजबिनको कार्यलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ, अलि छिटोभन्दा छिटो गरिदियोस् भन्नका लागि तपाईँहरूले केही दबाबहरू दिइराख्नु भएको छ, के छ?
दबाब त दिइराखेको छौँ। अब प्रहरीलाई जतिभन्दा छिटो समातियोस्, शङ्कात्मक व्यक्ति समातियोस्, जुन हो अब त्यो व्यक्तिलाई हामीले सबभन्दा बढी त्यही व्यक्तिलाई खोजेको हो, त्यो व्यक्तिलाई समातेपछि सबै कुरा थाहा हुन्छ भन्ने हाम्रो कुरो हो। अब प्रहरीले फोरेन्सिक रिपोर्ट आएपछि मात्रै प्रक्रिया अगाडि बढ्छ भनेर अलिक ढिलासुस्ती गरेको जस्तो लाग्छ हामीलाई। अब त्यो चाहिँ नहोस्, चाँडै नै होस् भन्ने कुरो हो।
अब जस्तो जुन व्यक्ति माथि शङ्का गरिरहनु भएको छ नि, त्यो व्यक्तिलाई कहीँ कतै कसैले देखेको ओरेको यताउता केही कुराहरू आएको छ कि छैन, के छ?
अहिले देखेको चाहिँ केही कुरा छैन। त्यो व्यक्ति जुन दिनदेखि हाम्रो छोरी हरायो त्यो दिन शङ्कात्मक लाग्यो क्या हामीलाई।
के जस्तो अब जुन दिन यहाँ चाहिँ बच्चालाई हामीले जस्तो नहरमा देखेका थियौँ, जुन दिन तपाईँसँग पनि हामीले कुराकानी गरेका थियौँ, त्यति बेला तपाईँहरू बच्चामा अलिअलि सास छ भनेर हस्पिटल लिएर जानुभएको थियो, अलिकति भनौँ न आशा पनि गरिएको थियो र सामाजिक सञ्जालमा चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना भनेर पनि आइरहेको थियो।
हजुर हजुर।
हस्पिटल लाँदाखेरिको अवस्थाको त्यहाँको घटनाक्रम बताउनुहोस् न, के थियो?
यहाँबाट हस्पिटल लगियो, हस्पिटलमा इमर्जेन्सीमा लाँदाखेरि डक्टरहरूले छैन, ढिलो भइसक्यो भन्नुभयो। अनि त्यहाँबाट यो नाकबाट र मुखबाट फिस निस्किने फुट्ने, फोका निस्किने फुट्ने भइरहेको थियो। हामीले सास छ भएर त निस्क्यो यो भन्ने कुरो गऱ्यौँ। डक्टरले यो सास भएर होइन, भित्र फोक्सोमा हावा छ, अब त्यो हावा चाहिँ मृत्यु भइसकेपछि हावा बाहिर निस्किँदाखेरि छाला खुम्चिँदै गयो, बाहिर छाला खुम्चिँदै गयो, अनि त्यो भित्रको हावा निस्किँदाखेरि चाहिँ त्यो फोका निस्केको भन्ने भन्नुभयो डक्टरले।
जस्तो अब आफ्नै घरको आँगनबाट बच्चा यसरी हराउनु होइन, अब यस्तो खालको देशमा अलिकति शान्ति सुरक्षा पनि कमी देखिराखिएको छ।
हजुर।
अब आम व्यक्तिहरूलाई आफ्नो सुरक्षा, आफ्नो बालबच्चाहरूको सुरक्षा गर्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब व्यक्तिहरूलाई त अब अपरिचित व्यक्तिहरूलाई गाउँमा छिर्न नदिने, छिरिहाले पनि उनीहरूलाई सोधपुछ गर्ने, राम्रोसँग कहाँ हो घर ठेगाना सोध्ने, के काम ल्याउनु भएको, कस कहाँ आउनुभएको, किन आउनुभएको, सबै कुरा सोध्ने। अपरिचित व्यक्तिसँग आफ्नो मनका कुरा सबै नखोल्ने, घरमा आइराख्ने व्यक्तिलाई सबै कुरा नभन्ने, त्यही हो।